सोझो मान्छे किन पछि पर्छ? सोझो मान्छे आफ्नो जीवन अरूको लागि बाँच्न थाल्छ। ऊ सबैको कुरा मान्छ, कसैलाई दुखाउन चाहँदैन, सधैँ राम्रो बन्न खोज्छ। कसैले केही भन्यो भने हुन्छ भन्छ, कसैले काम दियो भने तुरुन्त गर्छ, किनकि ऊ सोच्दछ राम्रो मान्छे बन्नु नै सही बाटो हो। तर बिस्तारै के हुन्छ भने ऊ आफैलाई बिर्सिन थाल्छ। उसको आफ्नै चाहना, समय र लक्ष्य सबै पछाडि पर्न थाल्छ। उसलाई लाग्छ ऊ सही गरिरहेको छ, तर भित्रभित्रै ऊ कमजोर बनिरहेको हुन्छ। तर संसार कस्तो छ, यहाँ सबैजना राम्रो हुँदैनन्। यहाँ धेरै मानिसहरू आफ्नै फाइदा हेर्छन्। उनीहरू त्यही मान्छे खोज्छन् जो सजिलै हुन्छ भन्छ, जो प्रतिकार गर्दैन, जो आफ्नो लागि उभिन सक्दैन। अनि त्यहीँबाट खेल सुरु हुन्छ। तपाईलाई प्रयोग गरिन्छ, तपाईको समय खेर जान्छ, तपाईको मेहनतको मूल्य दिइँदैन। मानिसहरूले तपाईलाई गम्भीर रूपमा लिन छोड्छन् किनकि तपाईले कहिल्यै आफ्नो मूल्य देखाउनु भएन। र अन्त्यमा तपाई धेरै गरे जस्तो लागे पनि, धेरै दिए जस्तो लागे पनि तपाई त्यहीँ रहनुहुन्छ, पछाडि। आजको भिडियोमा हामी एउटा यस्तो मनोवैज्ञानिक सत्य खोल्दैछौँ जुन बुझ्ने मानिसहरू साधारण जीवनबाट उठेर रणनीतिक मानिस बन्छन्। यसअघि च्यानललाई सब्स्क्राइब गरौँ, जसले गर्दा यस्तै भिडियो बनाउने हौसला मिलोस्। अब सुनौ हामी कसरी अरूभन्दा पछाडि परिरहेको छौँ। 1. सोझो हुनु राम्रो हो, तर अन्धो हुनु होइन। सोझो हुनु राम्रो कुरा हो। अरूलाई मद्दत गर्नु, इमान्दार हुनु र सबैसँग राम्रो व्यवहार गर्नु तपाईको चरित्रको बल हो। तर यहाँ एउटा गहिरो फरक छ, सोझोपन र अन्धविश्वास। धेरै मानिसहरू सोच्छन् म सबैलाई विश्वास गर्छु, त्यसैले मलाई कहिल्यै चोट लाग्दैन। तर वास्तविकता यस्तो छैन। जब तपाईं सबैमा अन्धो विश्वास गर्नुहुन्छ, तपाईं आफैलाई जोखिममा राख्दै हुनुहुन्छ। सबै मान्छे इमान्दार हुँदैनन्, सबैको मन सफा हुँदैन। तपाईको राम्रोपनलाई कसैले कमजोरीको रूपमा हेर्न सक्छ, तपाईको इमान्दारीलाई अवसरको रूपमा प्रयोग गर्न सक्छ। यदि तपाईले सोच विचार नगरी विश्वास गर्नुहुन्छ भने तपाईले आफ्नो समय, ऊर्जा र कहिलेकाहीँ आफ्नो भविष्य गुमाउन सक्नुहुन्छ। स्मार्ट मान्छे पनि राम्रा हुन्छन्, तर उनीहरू आफ्नो दिमाग प्रयोग गर्छन्, कसलाई विश्वास गर्ने, कहिले विश्वास गर्ने र कहिले सावधान रहने भन्ने कुरा। त्यसैले याद राख्नुहोस्, सोझो हुनु राम्रो कुरा हो, तर अन्धो हुनु जीवनभरको खतरा बन्न सक्छ। आफ्नो राम्रोपनसँगै आफ्नो सुरक्षा र सीमा पनि बलियो बनाउनुहोस्, तब मात्र तपाईको सोझोपन वास्तविक शक्ति बन्न सक्छ। 2. ना भन्न नसक्नु। जसले ना भन्न सक्दैन उसको जीवन सधैँ अरूको नियन्त्रणमा हुन्छ। सोच्नुहोस्, तपाईलाई कसैले काम दिन्छ, तपाई तुरुन्त हुन्छ भन्नुहुन्छ। तपाईलाई समय मागिन्छ, तपाई दिनुहुन्छ। तपाईलाई सल्लाह मागिन्छ, तपाई आफ्नो इच्छा नबुझी मान्नुहुन्छ। सुरुमा सानो कुरा जस्तो लाग्छ, तर बिस्तारै त्यो आदत तपाईको जीवनभरको हिस्सा बन्न थाल्छ। तपाई आफ्नो चाहना दबाउन थाल्नुहुन्छ, तपाईको प्राथमिकता पछाडि सर्छ र तपाई आफैलाई गुमाउन थाल्नुहुन्छ। ना भन्न सक्ने शक्ति केवल शब्द मात्र होइन, यो तपाईको स्वतन्त्रता हो। जब तपाई ना भन्न सक्नुहुन्छ, तब मात्र तपाई आफ्नो समय, आफ्नो ऊर्जा, आफ्नो जीवन नियन्त्रण गर्न सक्नुहुन्छ। तर जसले डराएर, डरपोक भएर वा अरूलाई दुःख नदिने सोचले ना भन्दैन, उसको जीवन अरूले चलाउँछन्। उसलाई थाहा छैन उसले आफ्नो अवसर, आफ्नो सम्मान र कहिलेकाहीँ आफ्नो भविष्य त्यागिरहेको छ। त्यसैले याद राख्नुहोस्, ना भन्न सक्ने क्षमता तपाईलाई बलियो, स्वतन्त्र र नियन्त्रणमा राख्ने सबैभन्दा ठूलो हतियार हो। 3. सबैलाई खुसी पार्ने बानी। सबैलाई खुसी पार्ने बानी मानिसको राम्रो गुण जस्तो लाग्छ, तर वास्तवमा यसले तपाईलाई धेरै दुःख दिन सक्छ। तपाईले सोच्नुहुन्छ, यदि म सबैलाई खुसी पार्न सके सबैले मलाई माया गर्नेछन्, सबैले मलाई स्वीकार गर्नेछन्। त्यसैले तपाई आफ्नै इच्छा, आफ्नो समय, आफ्नो ऊर्जा सबै अरूको लागि दिन थाल्नुहुन्छ। सधैँ हुन्छ भन्छु, सधैँ अरूको माग पूरा गर्छु, सधैँ अरूलाई नमनाऊ भन्न सक्दिन। तर बिस्तारै तपाई आफैलाई भुल्नुहुन्छ। तपाईको खुसी, तपाईको लक्ष्य, तपाईको सपना सबै पछाडि धकेलिन्छ। यो संसारमा सबैलाई खुसी पार्न सकिँदैन। तपाई जति धेरै अरूको लागि झुक्नुहुन्छ, तपाई त्यति नै कमजोर देखिनुहुन्छ। मानिसहरूले तपाईको राम्रोपनलाई सम्मान गर्न थाल्छन् भन्ने भ्रममा पर्नुहुन्छ, तर वास्तविकता यो हो कि उनीहरूले तपाईलाई प्रयोग गर्न थाल्छन्। तपाईले दिएको समय, तपाईको मेहनत, तपाईको दयालुता सबैको फाइदा उठाइन्छ, तर तपाईलाई त्यसको मूल्य दिइँदैन। र अन्तत तपाई आफै दुखी, थकित र पछाडि परेका महसुस गर्नुहुन्छ। त्यसैले याद राख्नुहोस्, अरूलाई खुसी पार्नु ठिक छ, तर आफ्नै सीमा र मूल्य बचाएर मात्र।
4. आफ्नो मूल्य नदेखाउनु। धेरै मान्छे सोच्दछन्, म राम्रो मान्छे हुँ, म अरूलाई सहयोग गर्छु, म दयालु छु, यसैले सबैले मलाई सम्मान गर्नेछन्। तर वास्तविकता फरक छ। यदि तपाईले आफूलाई मूल्यवान देखाउनु भएन भने अरूले पनि तपाईलाई सस्तो ठान्छन्। तपाई जतिसुकै मेहनत गर्नुहोस्, जतिसुकै राम्रो काम गर्नुहोस्, तर तपाईले आफ्नो मूल्य देखाउन नसक्नुभयो भने मानिसहरूले तपाईको योगदानलाई हल्का रूपमा लिन्छन्। तपाईको समय, तपाईको प्रयास, तपाईको विचार सबैको मूल्य घटाइन्छ। सस्तो देखिनु भनेको अरूको नजरमा तपाईको अधिकार, तपाईको स्थान, तपाईको सम्मान हराउनु हो। मानिसहरूले तपाईलाई प्रयोग गर्न थाल्छन्, तपाईको विचारलाई नजरअन्दाज गर्छन् र तपाईले गरेको कामको श्रेय अरूले पाउँछन्। त्यसैले आफ्नो मूल्य देखाउनु अत्यावश्यक छ। तपाईले स्वतः आफ्नो सीमाना बनाउनुपर्छ, आफैलाई रेस्पेक्ट गर्नुपर्छ र स्पष्ट रूपमा देखाउनुपर्छ, मेरो समय, मेरो प्रयास, मेरो सम्मान सबैको मूल्य छ। जब तपाईले यो गर्न थाल्नुहुन्छ, तब मात्र मानिसहरूले तपाईलाई हल्का रूपमा लिन छोड्छन् र तपाईको मेहनत साँच्चीकै महत्त्व पाउँछ। 5. सीमा नबनाउनु। जब तपाई आफ्नो जीवनमा स्पष्ट सीमा वा बाउन्ड्रिज राख्नुहुन्न, तब तपाईले आफैलाई अनावश्यक दबावमा राख्नुहुन्छ। तपाईले हो भन्न थाल्नुहुन्छ जहाँ ना भन्नु पर्थ्यो। तपाईले अरूको काम आफ्नो भन्दा अघि राख्नुहुन्छ, आफ्नो समय र ऊर्जा त्याग्नुहुन्छ, तर परिणामस्वरूप मानिसहरूले तपाईलाई हल्का रूपमा लिन थाल्छन्। जहाँ सीमा हुँदैन, त्यहाँ सम्मान पनि हुँदैन। मानिसहरूले बुझ्दैनन् कि तपाईको समय र प्रयास मूल्यवान छ। उनीहरूलाई लाग्छ तपाई सधैँ त्यस्तै सहनुहुन्छ, सधैँ उनीहरूको कुरा मान्नुहुन्छ। सीमा राख्नु भनेको सेल्फिस हुनु होइन, यो तपाईको मूल्य र सम्मान बचाउने तरिका हो। जब तपाई स्पष्ट सीमानाहरू तोक्नुहुन्छ, जस्तो कि म यो गर्छु तर त्यो मेरो जिम्मेवारी होइन, वा म तपाईलाई मद्दत गर्न सक्छु तर मेरो समयको पनि सम्मान गर्नुहोस्, तब मानिसहरूले तपाईलाई गम्भीरता साथ लिन थाल्छन्। सीमा नबनाउने मान्छे प्राय प्रयोगमा पर्छ, तर सीमा राख्ने मान्छे सम्मान पाउँछ र आफ्नो जीवनलाई नियन्त्रणमा राख्छ। त्यसैले स्पष्ट सीमानाहरू बनाउनुहोस्, त्यो केवल शक्ति होइन, तपाईको जीवन बचाउने उपाय पनि हो। 6. भावनामा बग्नु। धेरै भावनामा बग्नु, सोच्नुभन्दा पहिले प्रतिक्रिया दिनु जीवनमा ठूलो कमजोरी बन्न सक्छ। यस्तो मान्छे जब दुःख, रिस वा डरले भरिन्छ, उसले तुरुन्त निर्णय लिन्छ। उसले सोच्दैन के यो निर्णय मलाई अगाडि बढाउँछ कि पछाडि धकेल्छ। बस भावनामा बगेर प्रतिक्रिया दिन्छ। परिणाम, उसले अवसर गुमाउँछ, मानिसहरूसँगको सम्बन्ध बिगार्छ र कहिलेकाहीँ आफ्नो सम्मान पनि गुमाउँछ। भावनामा बग्नु भनेको अरूको खेलमा फस्नु हो। जब तपाईँ भावनामा चल्नुहुन्छ, चालाक वा रणनीतिवान मानिसहरूले सजिलै तपाईँको कमजोरी देख्छन् र त्यसको फाइदा उठाउँछन्। त्यसैले सफल हुन चाहने मान्छेले पहिलो कदम उठाउँछ, ऊ आफ्नो भावनालाई नियन्त्रण गर्न सिक्छ। रिस, डर, ईर्ष्या जस्ता भावनाहरूलाई रोक्छ, सोचविचार गरेर मात्र निर्णय गर्छ। जीवनमा वास्तवमा जित्ने मान्छे तिनीहरू हुन् जो भावनामा बग्दैनन्, तर भावनालाई बुझेर आफ्नो लाभको लागि प्रयोग गर्छन्। यही फरकले सोझो र सफल मान्छेको बीचको दूरी बनाउँछ। 7. बोल्न डराउनु। धेरै मानिसहरू सोच्छन्, झगडा नगरी बस्नुस्, चुप लाग्नुस्, अरूलाई रुष्ट नबनाऊ। सुरुमा यो सजिलो र शान्त देखिन्छ, तर बिस्तारै के हुन्छ भने जसले बोल्न डराउँछ, जसले आफ्नो विचार स्पष्ट रूपमा राख्दैन, उसले आफ्नो अधिकार गुमाउन थाल्छ। उसको रायलाई नजरअन्दाज गरिन्छ, उसको समय र प्रयासलाई कम मूल्य दिइन्छ। मानिसहरूले उसलाई हल्का रूपमा लिन थाल्छन् र उसको निर्णयहरू अरूले नै निर्धारण गर्न थाल्छन्। चुप बस्ने मान्छेले थोरै कुरा सोध्छ, म विवादमा नपरी ठिकै छु। तर वास्तविकता यो हो, जब तपाईँ बोल्नुहुन्न, तपाईको आवाज दबिन्छ, तपाईको पहिचान हराउँछ र तपाईको मूल्य घट्छ। समाजमा सम्मान केवल तपाईको चुपीबाट आउँदैन, तर तपाईले आफ्ना विचार र सीमाहरू राख्दा मात्र आउँछ। त्यसैले याद राख्नुहोस्, साँचो शक्ति केवल बलमा होइन, तपाईको आवाजमा पनि हुन्छ। बोल्न सिक्नुहोस्, आफ्नो ठाउँको रक्षा गर्नुहोस् र कहिल्यै पनि आफ्नो अधिकार अरूको निर्णयमा नछोड्नुहोस्। 8. धेरै सोच्नु। धेरै सोच्नु यो धेरैलाई ठ्याक्कै सोझो मानिन्छ। हामी सानो निर्णय लिनु अघि राम्रो र नराम्रो, सही र गलत सबै विकल्पको विश्लेषण गर्न थाल्छौं।
तर वास्तविक जीवनमा समय कसैको लागि रोकिँदैन। जब तपाईँ लगातार सोच्दै बस्नुहुन्छ, तपाईको वरिपरि अवसरहरू आएर जान्छन्। मौका त्यहीँ छ, तर तपाईँ तयार छैन। तपाईँ निर्णय लिन ढिला गर्नुहुन्छ अनि त्यो मौका, त्यो सानो मोड त्यहीँ गुम्छ। धेरै सोच्नुले मात्र होइन, तपाईको आत्मविश्वास पनि कमजोर बनाउँछ। तपाईँ बारम्बार आफ्नो निर्णयलाई शङ्का गर्नुहुन्छ, आफूलाई के म सक्दिनँ होला भन्ने प्रश्नमा फसाइरहनुहुन्छ। जसले तुरुन्त निर्णय लिन्छ, जो छिटो कदम चाल्छ, उसैलाई लाभ हुन्छ। जीवनमा कहिलेकाहीँ पर्फेक्ट डिसिजनभन्दा महत्त्वपूर्ण हुन्छ राइट टाइमिङ र करेज। त्यसैले याद राख्नुहोस्, धेरै सोच्नु सजिलो जस्तो लाग्छ, तर यो मौका गुमाउने र पछाडि पार्ने सबैभन्दा ठूलो कारण हुन सक्छ। साना कदम उठाउनुहोस्, तर तुरुन्त उठाउनुहोस्।
9. आफूलाई कम ठान्नु। धेरै मानिसहरू आफ्नो जीवनमा एकै कुरा बारम्बार भन्छन्, म सक्दिनँ। उनीहरूले सोच्छन्, यो काम मेरो लागि छैन, मैले प्रयास गरे पनि म असफल हुने नै छु वा मेरो क्षमता पर्याप्त छैन। यस्तो सोचले तपाईँको दिमागमा एउटा ठूलो अवरोध बनाउँछ। जब तपाईँले आफ्नै क्षमता नै कम आकलन गर्न थाल्नुहुन्छ, तपाईँ आफैले आफैलाई रोक्न थाल्नुहुन्छ। अवसरहरू नजिक आए पनि तपाईँले ती समाउन सक्नुहुन्न, किनकि तपाईँको विश्वास नै कमजोर छ। तर सत्य यो हो, तपाईँले आफैलाई कम ठान्नुभयो भने संसारले पनि तपाईँलाई कम मूल्याङ्कन गर्छ। मानिसहरूले तपाईँलाई त्यही सीमामा हेर्छन् जुन तपाईँले आफै तोक्नु भएको छ। तपाईँले सोच्नुभयो म सक्दिनँ, तर वास्तविकता तपाईँले चाहेको र प्रयास गरेको खण्डमा सक्नुहुन्छ। स्मार्ट र सफल मान्छेहरू के गर्छन् भने उनीहरू आफ्नै विश्वासलाई बलियो बनाउँछन्, आफ्ना क्षमतामा भरोसा गर्छन् र डरलाई चुनौती दिन्छन्। त्यसैले म सक्दिनँ भन्ने सोचले केवल तपाईँलाई रोक्दछ, तर तपाईँले आफूमा विश्वास गर्नुभयो भने कुनै पनि चुनौतीलाई जित्न सकिन्छ। 10. केवल मेहनतमा विश्वास। धेरै मान्छे सोच्दछन्, म कडा मेहनत गर्छु, त्यसैले सफलता मेरो हुनेछ। उनीहरू बिहानदेखि रातिसम्म काम गर्छन्, समय र ऊर्जा खेर लगाउँछन्, तर वर्षौं बितेपछि पनि परिणाम त्यति राम्रो आउँदैन। किन? केवल मेहनत गर्नु पर्याप्त छैन, मेहनतलाई सही दिशा दिनुपर्छ। यदि तपाईँ आफ्नो प्रयासलाई गलत बाटोमा लगाउनुहुन्छ भने तपाईँ चाहे जतिसुकै कडा मेहनत गर्नुहोस्, तपाईँ अघि बढ्नुहुन्न। यो संसार केवल मेहनतको आधारमा काम गर्दैन। यहाँ योजना, रणनीति र सोच्नु पनि अत्यन्त जरुरी छ। सही दिशा बिना मेहनत केवल थकाई र निराशा हो। तपाईँले सोच्नुपर्छ, म कहाँ जाँदैछु, मेरो लक्ष्य के हो, म कुन बाटोमा यो समय र ऊर्जा खर्च गर्दैछु। सफल मान्छेले केवल मेहनत गर्दैन, ऊ कामलाई सधैँ रणनीतिक तरिकाले गर्छ। ऊ जान्दछ कुन कामले परिणाम दिनेछ र कुन काम समय र ऊर्जा खेर फाल्नेछ। त्यसैले मेहनत महत्त्वपूर्ण छ, तर दिशा अझै बढी महत्त्वपूर्ण छ। केवल मेहनतले तपाईलाई अगाडि लैजान सक्दैन। सही दिशा र सोचको साथमा मात्र मेहनत तपाईको सफलता बनाउँछ।
संसार सधैँ न्यायपूर्ण हुँदैन। संसार सधैँ न्यायपूर्ण हुँदैन। यो एउटा कडो सत्य हो। हामी सानैदेखि सिक्छौँ कि मेहनत गर, राम्रो बन, इमान्दार बन, सफलता आउँछ। तर वास्तविक जीवनमा त्यस्तो हुँदैन। यहाँ मेहनत गर्ने सबै सफल हुँदैनन्। यहाँ इमान्दार रहने सबै सम्मान पाउँदैनन्। कहिलेकाहीँ तपाईँले सबै नियम ठिकसँग पालन गर्नुभयो, तर जीवनले तपाईँलाई उही परिणाम दिँदैन। सबै कुरा बराबर हुँदैन। केहीले सजिलै फाइदा उठाउँछन्, केहीले मेहनत गर्दा पनि पछि पर्छन्। त्यसैले तपाईँले बुझ्नुपर्छ कि केवल राम्रो हुनु पर्याप्त छैन। तपाईँले समझदार हुनुपर्छ, सोच्नुपर्छ, आफ्नो निर्णयमा चतुर हुनुपर्छ। तपाईँले आफ्नो मूल्य देखाउन सिक्नुपर्छ, सीमा राख्नुपर्छ र कहिले ना भन्नुपर्छ। संसारमा न्याय हरेक पटक तपाईँको पक्षमा हुँदैन, तर तपाईँले आफ्नो सोच र व्यवहारलाई सही बनाउँदा तपाईँले आफ्नो जीवनमा नियन्त्रण लिन सक्नुहुन्छ। यही बुझाइले तपाईँलाई केवल पछि पार्ने खेलमा टिक्न होइन, तर अगाडि बढ्न पनि मद्दत गर्छ। काठमाडौँको एउटा केटा थियो। ऊ सधैँ राम्रो मान्थ्यो, सबैको काम गर्थ्यो र कहिल्यै ना भन्दैनथ्यो। उसको साथीहरूले उसको मेहनतको फाइदा उठाउँथे, उसको समय खाइरहेका थिए र उसलाई कहिल्यै गम्भीर रूपमा लिने कोसिस पनि गर्दैनथे। वर्षौं बिते, तर ऊ अझै त्यहीँ अड्किएको थियो, जबकि उसका साथीहरू अगाडि बढिसकेका थिए। एक दिन उसले महसुस गर्यो, म राम्रो छु, तर म कमजोर छु। त्यसपछि उसले परिवर्तन गर्ने निर्णय गर्यो। उसले ना भन्न सिक्यो, आफ्नो समय बचायो र आफूलाई सम्मान गर्न थाल्यो।
अब ऊ केवल राम्रो मात्र होइन, समझदार र बलियो पनि बनेको थियो। केही वर्षपछि उही केटा पछाडि नभई सबैभन्दा अगाडि पुगेको मान्छे बन्यो। मानिसको दिमाग अनौठो तरिकाले काम गर्छ। मानिसहरूले प्राय सजिलो मान्छे रोज्छन्, जो प्रतिकार गर्दैन, जो आफ्नो सीमा राख्दैन, जो सहजै ठिक छ भन्छ। यस्तो मान्छे सजिलै टार्गेट बन्छ, किनकि अरूले उसलाई आफ्नो फाइदाका लागि प्रयोग गर्न सक्छन्। जब तपाईँ सधैँ अरूको कुरा मान्दै जानुहुन्छ, तपाईँको इच्छा, समय र शक्ति अरूको हातमा जान्छ। तपाईँको राम्रोपनलाई सम्मान होइन, अवसरको रूपमा लिइन्छ। तर जब तपाईँ ना भन्न सिक्नुहुन्छ, तपाईँ आफ्नो सीमा देखाउनुहुन्छ, तपाईँले आफ्नो मूल्य बचाउनुहुन्छ, तब मानिसहरूको दृष्टि बदलिन्छ। उनीहरूले तपाईँलाई केवल प्रयोग गर्न होइन, सम्मान गर्न थाल्छन्। यही सरल तर गहिरो मानसिक नियमले तपाईँको जीवन बदल्न सक्छ। तपाईँले बुझ्नुपर्छ, सिर्फ राम्रो हुनु पर्याप्त छैन, समझदार र स्पष्ट पनि हुनु जरुरी छ। यही बुझाइले तपाईँलाई प्रयोग हुने मान्छेबाट सम्मान पाउने मान्छेमा बदल्छ।
सोझो हुनु कुनै अपराध होइन। तपाईँ राम्रो हुनुहुन्छ भने त्यो तपाईँको शक्ति हो, तर केवल राम्रो भएर मात्र अगाडि बढ्न सकिँदैन। यदि तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँलाई सजिलै प्रयोग गरिन्छ, तपाईँको समय खेर जान्छ र तपाईँको प्रयासको मूल्य दिइँदैन। जीवनमा केवल दयालु हुनु पर्याप्त छैन, बलियो, समझदार र आफ्नो मूल्य जान्ने मान्छे बन्नु आवश्यक छ। तपाईँ यस्तो बन्न सक्नुहुन्छ: राम्रो तर बलियो, दयालु तर स्पष्ट, शान्त तर नियन्त्रणमा नपर्ने। तपाईँ आफ्नो सीमा जान्नुहोस्, ना भन्न सक्नुहोस् र आफ्नो समय र ऊर्जा बचाउन सिक्नुहोस्। याद राख्नुहोस्, तपाईँको जीवन केवल तपाईँले नै बचाउन सक्नुहुन्छ। आज निर्णय लिनुहोस्, अबदेखि तपाईँ केवल प्रयोग हुने मान्छे होइन, तपाईँ सम्मान पाउने, मूल्यवान र आफ्नो जीवनको खेल आफै चलाउने मान्छे बन्नुहुन्छ। यदि तपाईँले यो भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भने अब तपाईँले अगाडि बढ्ने निर्णय लिनुहोस्। तपाईँले आफ्नो सोच बदल्नुभयो भने आफ्नो जीवनमा वास्तविक परिवर्तन सम्भव छ। त्यसैले सबैभन्दा पहिले यो भिडियो लाइक गर्नुहोस्। यसले तपाईँलाई मात्र होइन, हाम्रो प्रयासलाई पनि समर्थन दिन्छ। त्यसपछि केही आफूले बुझेको कुरो कमेन्टमा लेख्नुहोस्। यसो गर्दा तपाईँ आफैले आफ्नो प्रतिज्ञा स्पष्ट रूपमा व्यक्त गर्नुहुन्छ र आफ्नो मनमा निर्णयलाई बलियो बनाउनुहुन्छ। अनि अन्तमा यो भिडियो तपाईँको साथीलाई सेयर गर्नुहोस्, त्यो साथी जसले अहिले पनि अरूको कारण पछि परिरहेको छ। किनकि साँचो ज्ञान र समझदारीले मात्र जीवन बदल्न सक्छ र तपाईँले आजको कदमबाट त्यो परिवर्तन सुरु गर्न सक्नुहुन्छ। सही समयमा सही कुरा बुझ्नु जीवन बदल्ने सबैभन्दा ठूलो शक्ति हो।